कस्तो कुरै नबुझेको क्या यार। त्यसो कुरा बुझ्नु पर्छ नि त यार। गाउँघर त यो पाराले कसरी जिन्दगी चल्छ? यहाँ आफ्नो बिजोग भइरहेछ, अब काम धन्दा छैन, केही छैन, यस्तो छ तनाव, कसरी गर्ने? नभन्नु नभने मान्छेलाई। ल फोन राख, म पछि गर्छु ल। यहाँ मान्छेलाई कस्तो तनाव छ, के के गर्यो गर्ने। अँ दाइ, नेपाली हो नि। ओहो, ल खुसी लाग्यो है त। अनि के छ दाइ? कहाँ तपाईँ कतादेखि आउनुभयो नि?
म चाहिँ एक वर्ष जति यहाँ आएको होइन, त्यो भएर।
ओहो, अनि दाइ तपाईँ स्पेन आएको कति भयो नि समय?
मेरो एक वर्ष जस्तो भयो। अनि भाइ?
मेरो नि दाइ अब यस्तै 4-5 महिना भयो। स्पेन त खै आइयो एकदमै, अब यो सबैले चाहिँ अब राम्रो ठाउँ भन्ने है। अहिले स्पेन बन्नलाई अब सजिलो भनेर अब कुङ्गाल्दै आइयो उताबाट, भएको अच्छा खासा काम छोडेर।
ए, कहाँबाट आउनुभयो?
म रोमानियादेखि आएँ नि दाइ। तब एकदमै अब राम्रो नोकरी अब सबै कुरा थियो, त्यतिकै छोडेर आइयो। अब अच्छा खासा चलिरहेको काम, अब अहिले यहाँ न काम पाइन्छ न केही, अब यस्तो बसाइ महँगो, अब खानपिन महँगो, ल्याएको पैसा नि सकियो, अब त्यस्तै एकदम बिजोग भयो। नि तपाईँ कुन ठाउँदेखि आउनुभयो नि?
म त क्रोएसियाबाट हो नि भाइ। म 2 वर्ष काम गरेँ।
तर क्रोएसियामा त राम्रो छ भन्छन् नि।
ठिकै राम्रै थियो, सबै राम्रै भइरहेको थियो, तर अब त्यहाँ पेपरहरू न। ल भाइ, धेरै खुसी लाग्यो, धेरै पछाडि एउटा नेपाली भाइ भेट्यो यार। अनि भाइ कहाँदेखि आएको अरे?
म रोमानियादेखि आएको नि।
ए, अनि कति बस्नुभयो त?
रोमानियामा 3 महिना जति बस्यो, काम पनि भएन। काम काम कम्पनी राम्रो परेन नि।
काम भएन? ए, त्यस पछाडि यतै आउनुभयो। यहाँ आएको चाहिँ कति भयो?
यहाँ आएको नि भयो 6-7 महिना भइसक्यो, कामै पाएको थिएन यस्तो।
कामको त दाइ पनि आएको।